निर्वाचन आयोगलाई आज नै तोकिएको समय सीमाभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 57 जनाको नामावली बुझाउने निर्णय गर्यौं, जस अन्तर्गत खस आर्य 17 जना, जनजाति 16 जना, मुस्लिम 8 जना, मुस्लिम दलित 8 जना, मुस्लिम 3 जना, मधेसी 9 जना, थारू 4 जना गरी 57 जना र यसमा विधिले माग गरे बमोजिम 48 जना महिला र 9 जना पुरुष रहनुभएको छ। यो बुझायौँ, हामीले बुझाउने निर्णय गर्यौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालयले जिम्मेवारी दिएर केही कर्मचारी र सचिवालय सदस्यहरूको नेतृत्वमा आज नै तोकिएको समयभित्र नै निर्वाचन आयोगमा यो नामावली बुझाइनेछ। तपाईहरूको उत्सुकता हुन सक्छ कि को को हुनुहुन्छ त्यो नाममा भनेर। जब हामीले केन्द्रीय निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा यो नामावली बुझाउँछौँ, उहाँहरूले रुजु गर्नुहुन्छ, भेरिफाई र अप्रुभडको प्रोसेस हुन्छ, त्यसपछि निर्वाचन आयोगले नै त्यो नामहरू, सो नामहरू सार्वजनिक गर्नेछ। त्यस पश्चात तपाईहरूले सूचना पाउनु नै हुनेछ। राजनीतिक र कानुनी प्रक्रिया अन्तर्गत जबसम्म निर्वाचन आयोगले सो नामहरू अप्रुभ गर्दैन, भेरिफाई गर्दैन, रुजु गर्दैन, तबसम्म त्यसलाई हामीले हाम्रो तर्फबाट प्रस्तावित मात्र मान्न सकिने भएको हुनाले हामी त्यो नामहरू निर्वाचन आयोगको तर्फबाट नै सार्वजनिक होस् भनेर त्यतिन्जेलसम्म हामी कुर्नेछौँ। त्यसको प्रोसेसको लागि हामीले केन्द्रीय समितिको बैठक कुर्नुपर्छ। आन्तरिक र अनौपचारिक रूपमा हामीले त्यसमा छलफल गरेका छौँ र अझै पनि दलको नेता बनाउनको लागि हामीले प्रक्रियागत रूपमा अगाडि बढाउनलाई केही नेताहरूको उपस्थितिको प्रतीक्षामा रहेको हुनाले, स्वास्थ्य अवस्थाको कारण केही नेताहरूको उपस्थिति अझै पनि पर्खिनुपर्ने भएको हुनाले हामीले कुरिरहेको छौँ। तर एउटा विषय स्पष्ट पारौँ, सोसँग सम्बन्धित हामी त्यसमा जिम्मेवार छौँ र प्रतिबद्धता हामीले बिर्सेको छैनौँ। त्यसैले केही तलमाथि होला कि भन्ने आशंका नगरियोस्।